भएको छ हाम्रो धरानलाई। धरान बनाउने भन्दै हुनुहुन्छ,
ए यहीँबाट
मन छ, त्यही भएर आज म सबै
मिडियामा सुन्नु होला नि,
म गएँ दाजु,
भनेको छु। ए हो र, यो होइन भनिसकेको नि।
भनेको छैन नि दाजु।
अब फेरि भन्दा के भयो त, म 5 खेप भन्छु, 5 खेप
भन्नु न भन्नु।
यो रेकर्डिङ हुँदैछ, लाइभ चलाएको हुन्छ दाजु।
भन्छु, 5 खेप, 5 5 5 खेप, 5 खेप।
प्रेममा चाहिँ जे पनि बोल्नु न त। म दाजु खाना न
रत्नमाया राई धरान 15बाट 5 कार्टुन पानी, रत्नमाया राई धरान 15बाट 5 कार्टुन पानी र 1 कार्टुन बिस्कुट दिनुभएको छ। रत्नमाया राई धरान 15 5 कार्टुन पानी र 1 कार्टुन बिस्कुट दिनुभएको छ। उहाँलाई नगर प्रमुखको तर्फबाट, हामी सबै टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आमाले हामीलाई रत्नमाया राई 15,000, धरान 15 5 कार्टुन पानी र 1 कार्टुन बिस्कुट प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अर्को, त्यसै गरी माइकल ईश्वर परिवार छ, उहाँ चाहिँ स्विजरल्यान्डबाट हुनुहुन्छ। उहाँ हाम्रो म्यामले ल्याउनु, अमृता म्यामले ल्याउनु भएको छ। उहाँले चाहिँ हामीलाई 15,000 पाइप किन्नलाई सहयोग गर्नुभएको छ। म्यामलाई धेरै धेरै धन्यवाद। सदा यसरी नै हामीलाई सहयोग गरिरहनु भएको छ र हामी सम्पूर्ण मेयरज्यूको तर्फबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ र हामी टिमको तर्फबाट पनि म्यामलाई धन्यवाद। र म यो हजुरलाई पक्राएँ। हजुर हजुर हजुर
सरी है। नमस्ते सबैजनालाई। म माइकल ईश्वर परियार सरको बारेमा थोरै कुराहरू बोल्न चाहन्छु, किनकि उहाँले धेरै सहयोग गर्नुभएको छ हाम्रो धरानलाई। र उहाँ चाहिँ स्याङ्जावासी हुनुहुन्छ भने अहिले हाल चाहिँ स्विजरल्यान्डमा बस्दै हुनुहुन्छ र स्विस कम्पनीमै काम पनि गर्दै हुनुहुन्छ। उहाँ खतरा मान्छे हुनुहुन्छ माइकल ईश्वर परियार सर। उहाँले हाम्रो आरा धरान एरियाको इन्टरलक प्लस हाम्रो श्रम चौतारीको मुनिको इन्टरलक बाटोको, त्यसपछि गमलाहरू, अन्य अन्य धेरै सहयोग गर्नुभएको छ, म भन्नै बिर्सिन्छु, त्यही भएर उहाँलाई धेरै धेरै धन्यवाद। त्यसपछि उहाँले भन्नुभएको छ धरान धेरै मनपर्छ अरे, धेरै सहयोग पनि गर्नुभएको छ बोकादेखि लिएर यताउता र उहाँ स्टिल सिङ्गल पनि हुनुहुन्छ, ससुराली पनि धरान बनाउने भन्दै हुनुहुन्छ,
ए यहीँबाट
मन छ, त्यही भएर आज म सबै धेरै हेर्नुहुन्छ, उहाँले धेरै हेर्नुहुन्छ, हाम्रो सबै धरानको मिडियाहरू नछुटै हेर्नुहुन्छ, त्यही भएर उहाँलाई हाम्रो वार्मली welcome छ धरानमा है।
कुरा खोलिदिनु।
तर पार्टनर भेट्नु भएको छैन होला र धेरै धेरै धन्यवाद। फेरि फेरि यस्तै सहयोग गर्दै जानु होला भन्न चाहन्छु सबैजना। उहाँले देखेको जति पनि आवश्यक यहाँ कुराहरू के के बनिरहेको छ सबै कुराहरूमा सहयोग गर्दै हुनुहुन्छ, गर्छु पनि भन्नुभएको छ अझै पनि। र उहाँलाई पनि ज्वाइँ बनाएर छिटो छिटो ल्याउने धरान। ल धन्यवाद भन्न चाहन्छु। ल माइकल
त्यसै गरी जनसांस्कृतिक देउसी भैलो समूह धरान 20बाट 2 थान पाइप हाम्रो शारदा म्याम र उमेश भाइले हामीले दिइसक्नु भएको छ, मलाई बुझाइसक्नु भएको छ। यो वाचन भएको थिएन र आज चाहिँ मैले जनसंस्कृति देउसी भैलो समूह धरान 20बाट 2 थान पाइप 13,269 रुपियाँको हामीले सहयोग गर्नुभएको छ। उहाँलाई पनि शारदा म्याम र त्यहाँ सम्पूर्ण 20 नम्बरबाट जो देउसे भैलो टिम हुनुहुन्छ उहाँहरूलाई नगर प्रमुखको तर्फबाट धन्यवाद भन्न चाहन्छु। र अब धेरै कुरा मैले जोड्न चाहिनँ। अब पानी करिब करिब आइसकेको छ भन्दा पनि जहिले यता उमा आइपुगिसकेको, बगुवाको यतापट्टि आइसकेको छ। अब हामीलाई पाइपको आवश्यक धेरै छ, त्यस कारणले हजुरहरूले सहयोग जसले गर्नुहुन्छ धरान बसेर धरानवासीहरूले जसले सहयोग गर्नु छुट्नु भएको छ उहाँहरूलाई एउटा पाइप किनेर सहयोग गरिदिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो समग्र धरानेले पिउने पानी हो, त्यस कारणले गर्दाखेरि धरानलाई सहयोग गरिदिन म यहाँहरूप्रति हार्दिक अनुरोध गर्दै मेरो दुई शब्द यही अन्त भएको।
धेरै भन्नुभयो, कति किलोमिटर होला?
अब करिब करिब 14.5 किलोमिटर जस्तो छ बाँकी। अब हजुर 14.5 किलोमिटर जस्तो छ।
14 किलोमिटर।
हामीले त्यो ठ्याक्कै एक्चुअली हिसाब चाहिँ निस्केको छैन, त इन्जिनियरहरूसँग मोटामोटी हिसाब गरेर पाइपको हिसाब गर्दाखेरि 14.5 किलोमिटर जस्तो अझै बाँकी छ। यहाँ यसको लागि तपाईँहरूको साथ सपोर्ट सहयोग सदा आवश्यक रहनेछ।
त्यो पानी चाहिँ माथि झर्छ कि यहाँ सुनमा ट्याङ्की अथवा कहाँ झर्छ?
अहिले चाहिँ मेरो हिसाबले भन्नु यहाँ झार्नुहुन्छ पहिला, यहाँ चाहिँ जो पर हाम्रो यो विष्णु चोकमा, त्यहाँबाट फेरि होइन त्यही ट्याङ्कीमा झार्नुहुन्छ, त्यहीबाट फेरि पम्प गरेर लगेर माथि कुमा केमा भने सुम्दिमामा माथि खाने हो, त्यहाँ चाहिँ त्यहाँबाट पाइप 5 इन्चको पम्प हालेर लानु कुरा गर्नुहुन्थ्यो।
त्यहाँ त पहिले नै झारेको हो। माथि खानेपानी अफिसमा।
पनि हामीले चाहिँ नि
होइन, राज्यलाई नै, यो देशलाई नै एउटा उपहारको रूपमा छोडेर जान्छौँ। तपाईँ हामीले केही पनि लाँदैनौँ होइन। म पनि मर्छु, तपाईँहरू पनि सबै मर्नुहुन्छ। आजको 50 वर्ष पछाडि यो अनुहार देखिँदैन यो धरतीमा है। कि अरू त कसै कसैको देखिन्छ कि उहाँको देखिन्छ होला, मेरो चाहिँ देखिँदैन है। है होइन, देखिँदैन त। अब नेचुरल कुरा हो नि, नेचुरल कुरा। अब जस्तै उयो पात पलायो नि यहाँ होइन, अहिले चाहिँ झरिलो छ, अब एक दुई दिन चाहिँ झर्छ झर्छ, त्यस्तै हो, हामी पनि मर्छौँ झर्छौँ होइन, त्यो हो। तर हाम्रो संस्कृति चाहिँ रहिरहन्छ, रहिरहनुपर्छ। त्यो चाहिँ बिउ हो, बिउलाई जोगाउनुपर्छ, बिउलाई जोगाउनुपर्छ। धानको पनि बिउ जोगाउँछौँ नि कि सबै खाइहाल्छौँ त? किसानले थोरै बिउ जोगाएर अर्को साल पनि अर्को साल पनि हुँदै जान्छ नि त। बिउ हो, संस्कृति बिउ हो, यो देशलाई बिउको रूपमा हामीले जोगाइराखौँ। तपाईँ हामी त जन्मिन्छौँ, झर्छौँ, मर्छौँ होइन। मैले अघि भने आजभन्दा 50 वर्ष पछाडि यो अनुहारहरू हुँदैन है यो धरतीमा। तर त्यतिखेर पनि हामीले गरेको कृति र हामीले गरेको कामलाई चाहिँ हाम्रो सन्तानले स्मरण गरून् भन्ने हाम्रो होइन पवित्र इच्छा हो। र यो कुराको लागि पनि हामीले चाहिँ नै सबैजनाले सहकार्य गरिराखेका छौँ। र छोटोमा मैले यति मात्रै धन्यवाद दिन चाहेँ र विवरणको वाचन गर्ने काम जारी नै छ। म चाहिँ फेरि तल जानुपर्ने, 1 घन्टा ढिलो भइसकेको छ, अझै 1 घन्टा फेरि ढिलो हुन्छ होला। ल नमस्कार छ सबैजनालाई है त, सर म्यामहरू सबैजनालाई है त।
मेयर साहब बिउ भन्नुभयो, यहाँ बिउ पनि आइसक्यो।
हजुरलाई मैले
हस् हस्, thank you. अब यो त्यो बिउ चाहिँ
यहाँ यसको बिउ
यता उहाँलाई दिनु होला है।
यो चाहिँ
कहाँबाट आएको?
उसिनेर खाइहाल्ने होइन, उसिनेर खाइहाल्ने होइन, रोप्नु।
यो सोलुखुम्बुबाट ल्याएको, Solukhumbuबाट ल्याएको, यो भरि ल्याएको थिएँ, तर कुहेर मेरो सुकुधन राई हो।
ल ल, thank you. मलाई भेला पार। हजुरको नाम के हो? उता मिडियामा सुकुधन राईले चाहिँ हाम्रो कहाँबाट ल्याउनु दाजु?
हजुर, यो चाहिँ सोलुखुम्बु
सोलुखुम्बु चाहिँ जङ्गलै भरौँ नि हामी पाइपलाइनै पाइपलाइन रोप्नेछौँ।
दुधकुण्ड नगरपालिकाबाट र सोलुखुम्बु नेचा सल्याङ गाउँपालिकाबाट मैले कलेक्ट गरेर मेयर साहबको स्ट्याटसमा त्यो के अरे यो बिउको चाहिँ आह्वान गर्नुभएको थियो, त्यही भएर ल्याएको थिएँ।
के नाम भन्नु दाजु?
मेरो सुकुधन राई हो।
सुखधन दाजुलाई एकदम thank you so much भन्न चाहन्छु।
यो भरि ल्याएको थिएँ मैले, तर हजुर
यस्तो चाहिँ हामीले अझै 4-5 बोरा रोपिसक्यौँ। अब फेरि यो भोलि पनि रोप्छौँ दाजु, कन्टिन्यू रोप्नेछौँ।
हजुर हजुर thank you very much.
त्यसको लागि तपाईँ सम्पूर्ण टिममा thank you दाजु है, तपाईँलाई धन्यवाद दाजु।
हस् हजुर, यो भरि ल्याएको थिएँ तर बिक्री भएछ, यो बाँधेको त्यो सुकेर मैले अलि राम्रो राम्रो चाहिँ ल्याएको।
होइन ठिक छ दाजु। ल मैले लिएँ हाम्रो सुखधन दाजुबाट करेलाको बिउ। ल thank you so much. होस्।
Thank you.
के हो, म पनि जान्दिनँ है। ल यता आउनुहोस्, यता आउनुहोस्। के अरे लु अलिकति मैले थोरै थोरै मैले धन्यवादको शब्दहरू होइन उच्चारण गरिराखेर भाग्नु पर्यो। त्यो बैठकमा जानुपर्ने, अघि जानुपर्ने, ढिलो भइसक्यो, त्यसले गर्दाखेरि 1 घन्टा लाग्छ फेरि पुग्न पनि। ल सबैलाई धन्यवाद छ। यता आउनुहोस् दिदी, तपाईँ यता आउनुहोस्। ल सबैलाई धन्यवाद छ। हाम्रो के अरे कोकाको खानेपानीको लागि सहयोग लिएर आउनु भएको छ र के भन्छ अरे यो हाम्रो के भन्छ अरे सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि पनि सहयोग लिएर आउनु भएको छ। सबैलाई धन्यवाद दिन चाहन्छु। अब धेरै कुरा मैले राखिरहन चाहिनँ, तर पनि अब केही चाहिँ भन्न चाहेँ। यो के भन्छ अरे मिलेर काम गर्नुको मजा फाल्टै छ, मिलेर काम गरौँ होइन। पार्टी जाति धर्मभन्दा माथि उठेर देशलाई देख्नुपर्छ है। एउटै शब्द छ हामीलाई जोड्ने, त्यो भनेको देश। हाम्रो देश एउटा भएको कारणले मिल्नुपर्ने। अहिले जातको कुरा गऱ्यो भने यहाँ थुप्रै जाति हामी छौँ, भाषा मिल्दैन, अनुहार मिल्दैन होइन। पार्टीको कुरा गऱ्यौँ भने पनि थुप्रै पार्टीमा छौँ होला यहाँ है। धर्मको कुरा गऱ्यो भने पनि कोही केही धर्म मान्ने, कोही केही धर्म मान्ने, तर एउटै शब्दले हामीलाई जोडेको छ, त्यो साझा शब्द भनेको देश। देश चाहिँ हाम्रो एउटै हो, त्यो देशको लागि हो यो गरेको हामीले है। कतिले भन्ला यस्तो गर्यो उस्तो गर्यो भन्ला, जेसुकै जसले जे भने पनि हामीले देशका लागि गरेका छौँ होइन। र देशवासी हामी जे जति छौँ सबैभन्दा पहिला चाहिँ हामीले खानेपानीको जो गर्नुपर्छ। खानेपानी छ भने मात्रै अरू कुराहरू कल्पना गर्न सकिन्छ, नत्र भने हाम्रो एक दिन पनि चल्दैन पानी छैन भने होइन। हाम्रो टोइलेट चल्दैन, हाम्रो किचनै चल्दैन, भान्सा चल्दैन, सक्यो कुरा है, सक्यो त्यसपछि। त्यसले गर्दाखेरि पानी चाहिँ त्यस्तो आवश्यक भएको कारणले यसलाई हामीले इमर्जेन्सी बेसिसमा ल्याउँदैछौँ र सबैजनालाई म आह्वान गर्न चाहन्छु, सकेको सहयोग गर्नुहोस्, नसकेको कर छैन होइन। सकेको सहयोग आर्थिक रूपमा, भौतिक रूपमा, नैतिक रूपमा हरेक किसिमले चाहिँ गर्नुहोला। भोलि श्रमबार हो, भोलि पनि व्यापक रूपमा पाइप तनाइ हुन्छ।
सबैजनालाई आह्वान गर्न चाहन्छु, तपाईँहरू आउनुहोस् है। देश बनाउने कुरा हो, हाम्रै घरमा आउने, हाम्रै बाथरुममा आउने होइन, हाम्रै भान्सामा आउने, पानी लिन जाने कुरा हो, अरू केही पनि होइन है। त्यसले गर्दाखेरि म त्यो।